अब कहाँ हुनुहुन्छ गुरु नै हुनुहुन्न होइन,
भनेपछि यो आश्रम चाहिँ छिटोभन्दा छिटो खुल्नु पर्यो र प्रकाश भुजेलजीले गर्नुभएको।
खोल्नु पर्यो होइन, उपचार गर्नु पर्यो। अब यो देशमा चाहिँ राम्रो काम गर्ने चाहिँ देशको लागि गद्दार, देशको लागि चाहिँ नराम्रो मान्छे। अब यहाँ देशका गद्दार गर्नेहरू चाहिँ यो देशका सबै सिरियस नेताहरू मान्छेहरू, उनीहरूलाई चाहिँ अब पजेरो गाडी सबै सुविधा गरेर हिँड्ने गद्दार गर्नेहरूलाई, अब राम्रो गर्नेहरूलाई चाहिँ अब यो गद्दार हो, यसले खान आँटो सक्न आँटो भन्ने आन्दोलन गर्ने मान्छेहरू उठाउने लाउने बन्द गर्ने, अब त्यही भइरहेछ सर। अब के भन्ने
आमा, हजुरलाई यहाँ आएर गुरुले उपचार गरेपछि ठिक हुन्छ जस्तो लाग्छ?
सबैभन्दा नि विश्वासको कुरा महत्त्व हो।
हजुर,
अनि जहाँ पनि विश्वास हुनुपर्छ, विश्वास भयो भनेदेखि चाहिँ निको हुन्छ। आत्मबल भएर विश्वास भयो भने चाहिँ निको
भनेपछि गुरुले आत्मबल अलि बढी बढाइदिनुहुन्छ भन्ने तपाईँहरूको विश्वास।
हो। अब यहाँ हेर्छ यो यी हातहरू यस्तो, यहाँ हेर्नु।
हो हामीलाई।
यति मरेछ भने के भयो भने जिम्मेवारी लिनुपर्छ, मैले भनेको पनि हो।
बहिनीको नाम के हो?
आशा हो, सरलाई हो।
कहाँबाट आउनुभएको? अनि यहाँ गुरुको आश्रम आउनुभएको कति भयो?
म 2 महिना लगभग भइसक्यो बसेको।
कसलाई ल्याउनु भएको?
मेरो बाबा हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ, म पनि छु। खान बस्न सबै फ्री हुनुहुन्छ। गुरुले बिचरा दया धर्म लाउन नि पैसा छैन, मसँग पैसा छैन हो। मैले विदेश गएको थिएँ, मैले कमाएको थिएँ पैसा, बाबाको लागि सबै हस्पिटल सक्यो। लौ न हस्पिटलमा पैसा मैले कति धेरै खर्च गरेँ, हस्पिटलमा कोही गएन। यहाँनिर गुरुले बिचरा लौ न तिमीहरूसँग पैसा छैन बस, फ्रीमा बस्न दिनुभयो। किन यहाँनिर चाहिँ यस्तो भयो?
ए, भनेपछि तपाईँहरूको पुरै परिवारलाई गुरुले सहयोग गरेर उपचार गरिदिइरहनु भएको छ।
यहाँनिर किन दबाब उठ्यो? मेरो यहाँ गुरुले हेर्नु भएको छ हो। हजुर, 1 रुपियाँ।
हजुर, कहाँबाट आउनुभयो?
म बस पार्कबाट।
बस पार्क भनेको बालाजु?
म बस्ने चाहिँ बस पार्क, मेरो मम्मी चाहिँ स्याङ्जाबाट आउनुभएको।
ए हजुर, के को लागि आउनुभयो?
मेरो मम्मीको चाहिँ यो घुँडा दुखेर पुरै कति 8 वर्ष भयो घुँडा दुखेको, कति औषधि गर्नुभयो, कहाँ कहाँ जानुभयो।
हजुर,
अहिले मैले दुईचोटि लिएर आउँदा उहाँलाई बिसेक भएको छ।
डक्टरकोमा पनि लानुभयो धेरै?
डक्टर पुरै इलाज गरेको, पुरै पुरै जताततै डक्टरको सबै।
अनि गुरुलाई भेट्नुभयो यहाँ आएपछि?
मैले अहिलेसम्म 3 चोटि हो, आज तिनचोटिको बिचमा उहाँलाई चाहिँ बिसेक भएको छ, धेरै बिसेक भएको छ।
अनि हजुर,
हजुर, हामी चाहिँ एकदमै धेरै विश्वास गरेर उहाँ स्याङ्जादेखिबाट मेरो मम्मीलाई मैले लिएर आएको, धेरै विश्वास गरेर धेरै अब जताततै सन्चो भएको देखेर हामीले चाहिँ उहाँलाई धेरै विश्वास गर्छौँ। उहाँलाई चाहिँ हामी
ए अनि भनेपछि अब अहिले त बन्दको अवस्था छ, अब यो बन्द हुनुपर्छ भन्नुहुन्छ कि हुनु हुँदैन भन्नुहुन्छ कि यो बन्द गराउने कर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
हुनु हुँदैन, खुल्नुपर्छ, यत्रो भक्तजन हुनुहुन्छ। उहाँहरूलाई के भन्न चाहन्छु भने मैले उहाँहरूलाई यत्रो जनतालाई उहाँहरूले धोका दिनु भएन। यत्रो जनताहरूले उहाँलाई विश्वास गरेर आउनुभएको छ। उहाँले एकदमै धेरै विश्वास गरेर धेरै मान्छेलाई ठिक गराउनु भएको छ। उहाँलाई चाहिँ छिटोभन्दा छिटो उद्धार हुनु पर्यो, छिटोभन्दा छिटो हाम्रो इलाज हुनु पर्यो, हामीलाई खुसी बनाउनु पर्यो भक्त, हामीले उहाँलाई दर्शन गर्न पाऊँ, हामीले जसरी हुन्छ त्यसरी।
हस्, के भन्नु छ अरू?
बस यति नै हो।
भन्नु त, तपाईँ कहाँबाट आउनुभयो?
तनहुँबाट लिएर आएको कि बिरामी भान्जी 23 वर्ष हुनुहुन्छ। हामीले चाहिँ यो टिकटकमा हेरेर धेरै बुझेर लिएर आएको। अहिले यहाँ अस्ति टिकट काटेर गएको थियौँ, अहिले आज बन्द छ। हेर्नु न, लिएर आयौँ बिरामी, कान सुन्नु जन्मजातै कान नसुन्नेलाई खुलाइराख्नु भएको नि त, त्यही भएर हामी आएको के अरे आज फेरि यस्तो रहेछ, हाम्रो थाहै भएन।
ठिक छ, अब यो चाँडै खुलोस् भन्ने चाहनुहुन्छ कि?
चाँडै खुलोस्, दुनियाँलाई सेवा गर्नुभएको छ। हामीले टिकटकमा धेरै देखेछौँ के, गरी खानुपर्छ उसले पनि, कसैसँग लुटेको होइन जस्तो लाग्छ हामीलाई हेर्दाखेरि त।
भने प्रकाश भुजेल गुरुले वास्तवमा जनताको सेवा नै गर्नुभएको हो भन्नुहुन्छ।
सेवा नै गर्नुभएको हो,
जनता भन्दा पनि दिनदुखीको सेवा गरेका छ उहाँले।
दिनदुखी सेवा गर्दै त।
उहाँले दिनदुखी गरिबको धेरै राम्रो सेवा गरेको हुँदा
हजुर, कहाँबाट आउनुभयो?
मेरो घर चाहिँ चितवन हो, हामीले बिरामी चाहिँ तनहुँबाट लिएर आएको। अनि उहाँको सेवा देखेर प्रभावित भएर हामी आएका हौँ। हामीले कसैको बहकाउमा लाएर कसैको हुइयामा लाएर आएको होइन। त्यस कारणले सेवा नै धर्म हो भन्ने उहाँको मूल मन्त्र भएको हुनाले हामी पनि के रहेछ त आउँ जाउँ न त भनेर आएका हौँ र बिरामी पनि लिएर आएका हौँ। भए बिरामीको उपचार भए राम्रो भयो, नभए दुई चार पैसा हामी दान पनि दिएर जाउँला भनेर नि आएका हौँ।
उहाँले समाजसेवा धेरै गर्नुभएको छ भन्ने हजुरले सुन्नुभएको हुनाले बिरामीको उपचार भए पनि ठिकै छ, नभए पनि उहाँलाई सहयोग मात्रै गरौँ भनेर पनि आउनुभयो।
उहाँ सुनेको मात्र होइन, उहाँले सेवा गरेको हामीले टिकटक फेसबुक मार्फत देखेका छौँ। लाइभ बसेर उहाँले कति गर्नुभएको छ भन्ने कुरा हामीले देखेको भएर प्रभावित, उहाँको सेवाबाट प्रभावित भएर नै आएका हौँ।
दिनदुखीलाई चाहिँ नि उहाँले सेवा गरेको पनि देखेछौँ, त्यहीँ होटल खोलेर राखेर अस्ति हामीले हेरेको थियौँ, 3 महिनासम्म यहीँ राख्यो बिरामीलाई, यस्तोमा घाउ भएको बिरामी देखाउनु भएको थियो। 3 महिनासम्म राख्यौँ हामीले, अहिलेसम्म मैले एक पैसा पनि लिएको छैन, औषधि उपचार गरिरहेको छु। यहाँबाट हस्पिटल लानुपर्छ भने म नै औषधि उपचार गर्छु भनेर हाल्नु भएको थियो कि हामीले देखेको थियौँ कि, त्यही भएर हामी तनुङबाट चाहिँ भान्जीलाई झिकाएर लिएर आयौँ कि अहिले।
आमा के भन्न चाहनुहुन्छ? नमस्ते।
नमस्कार, म सर्लाहीबाट आएको।
कहाँबाट आउनुभयो? सर्लाहीबाट। के को लागि आउनुभयो आमा?
यो उपचारको लागि आएको। म पहिले अब यहाँ एम्स हस्पिटलमा देखाउँदाखेरि 5 लाख रुपियाँ माग्नु भएको थियो डक्टरले। अनिखेरि अब सबैसँग त पैसा हुँदैन, हामी गरिब दुखी मान्छेसँग कहाँबाट पैसा आउँछ, पैसा नभएको कारणले। अनि यहाँबाट मैले सुनेर चाहिँ अब यहाँ बच्चाहरूले पनि भनेर यस्तो दुःख परेको मान्छेलाई त्यहाँ त गरिदिनुहुन्छ अरे, हस्पिटल पठाउनलाई हस्पिटल नै जाने, यहाँ लान यहाँ भनेर नै हामीलाई भन्नुभएको थियो। यहाँ गुरुले, अब उहाँ गुरुलाई आज 3 दिन भयो, 3 पल्ट आउँथेँ, आज सुद्धा आएको, अब आज भेटिनँ। अब म त रिसै भएर जानुपर्ने अवस्था
भनेपछि तपाईँले दुईचोटि भेट्दाखेरि तपाईँलाई
मलाई यो पहिले दिनै मलाई एकदम हल्का भयो। म माथि 4जनाले चढाउनु भएको, उत्रिँदा म आफै उत्रेँ।
तपाईँलाई भएको चाहिँ के थियो पहिला?
मलाई त अब यो भुँडैले कारणले म हिँड्नै नसक्ने, मेरो शरीर यस्तो कुप्रो थियो, यो ढाड दुख्ने यस्तो कुप्रो थियो। अहिले ऊ मालिस गरिदिने उहाँ हुनुहुन्छ, उहाँले गरिदिनु भएको सबै छ। अहिले मलाई एकदम राम्रो भइरहेको छ, भएको थियो। म चाहिँ आज 3 दिनका
भनेपछि एम्स हस्पिटलले 5 लाख लाग्छ भनेको रोग तपाईँले यहाँ प्रकाश गुरुको आश्रममा आउँदाखेरि एकै दिनमा तपाईँलाई अलि सन्चो भयो।
मलाई धेरै सन्चो भयो, म ठमठम हिँड्ने भएँ।
हिँडेर देखाउनुहोस् आमा।
अहिले त झन् राम्रो भइसकेको छ होइन त?
पहिला मैले बोकेर लगेको हो आमालाई, अहिले हिँडेर आउनु भएको।
भनेपछि यो आश्रम चाहिँ छिटोभन्दा छिटो खोलेर फेरि दिन दुखीको सहयोगमा र सेवामा प्रकाश भुजेल गुरु आउनुपर्छ भन्ने तपाईँको भनाइ हो।
खोलेर आइदिनु पर्यो हामीलाई। सरकारले पनि यो के गर्नु भएको हो, अब कुन यो जान्ने बुझ्नेले नै त गर्नु भएको होला, नभए त हामी जस्तो सोझा साझा त यहीँ आएर हामीलाई उपचार भइराखेको थियो।
किन म किन डराउने हो र?
हस् हस् आमा नमस्ते।
नाच गाना रमाइलो गर्न आएको। यति मरेछ भने के भयो भने जिम्मेवारी लिनुपर्छ, मैले भनेको पनि हो।
बहिनीको नाम के हो?
आशा हो, सरलाई देख्यो।
कहाँबाट आउनुभएको? अनि यहाँ गुरुको आश्रममा आउनुभएको कति भयो?
म 2 महिना लगभग भइसक्यो बसेको।
कसलाई ल्याउनु भएको?
मेरो बाबा हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ, म पनि छु। खान बस्न सबै फ्री हुनुहुन्छ। गुरुले बिचरा दया धर्म लाउन नि पैसा छैन, मसँग पैसा छैन हो। मैले विदेश गएको थिएँ, मैले कमाएको थिएँ पैसा, बाबाको लागि सबै हस्पिटल सक्यो। लौ न हस्पिटलमा पैसा मैले कति धेरै खर्च गरेँ, हस्पिटलमा कोही गएन। यहाँनिर गुरुले बिचरा लौ न तिमीहरूसँग पैसा छैन बस, फ्रीमा बस्न दिनुभयो। कस किन यहाँनिर चाहिँ यस्तो भयो?
ए भनेपछि तपाईँहरूको पुरै परिवारलाई गुरुले सहयोग गरेर उपचार गरिदिइरहनु भएको छ।
यहाँनिर किन दबाब उठ्यो? मेरो यहाँ गुरुले हेर्नु भएको छ हो। हजुर, 1 रुपियाँ पैसा तिरेको छैन।
तपाईँको बुवालाई चाहिँ के भएको?
पुलिसले के भन्नुभयो? घुस खाएर उफ्रियो होला अरे। ए प्रभु, घुस खाएको छैन, मेरो बाउ उपचारको लागि यहाँ ल्याएको छ, म किन घुस खाने? होइन, सत्य तथ्य त बोल्न पाइन्छ नि।
तपाईँको बुवालाई चाहिँ के भएको?
मेरो बुवालाई ढाड भाँचेको, ढाड भाँचिसकेपछि पछि के भयो भनेदेखि सुत्न नपाउने राति यति गाह्रो भयो, यति गाह्रो भयो। जब यहाँनिर आयो दुब्लाएर कस्तो भएको थियो पहिला, अहिले यहाँनिर हेर्नु सक्नुहुन्छ बाबा अहिले मोटाएर कस्तो राम्रो हुनुभएको छ, दुख्न कम छ, हर कुराहरूमा अहिले धेरै राम्रो सुधार आइरहेको छ।
अहिले
त्यही भएर पो राखेँ त। यति सुधार भएको आएको भएदेखि हामीले लगिहाल्थ्यौँ, किन लाँदैन थियो? यहाँनिर मान्छेहरू यत्रो भक्तजन आउनु भएको छ, सन्चो नभइकन त आएन होला नि। एकचोटि गरे सन्चो हुन्छ।
अनि तपाईँको बुवालाई चाहिँ राम्रो भइरहेछ।
मेरो बाबालाई राम्रो भएको छ, त्यही भएर मैले राखिरहेको छु।
ए हजुर, हस् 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 नमस्ते।
नाति बोल्दैन, कान सुन्दैन।
हजुर तपाईँ सल्यानदेखि आएको भन्नुभयो है, के को लागि आउनुभएको?
हजुर सल्यान यो मेरो नातिको लागि अनि 8 लाख रुपियाँ हस्पिटलमा खर्च गरेर टिटी त्यो टिक्रिम अर्को क्या
हजुर
अब त्यो पैसा जाने ठाउँमा त केही छैन कि, पैसा गयो सकियो।
हस्पिटलमा, त्यसको नाम जान्दैन क्या म। 8 लाख पैसा खर्च गरिसकेपछि यो
यहाँनिर फ्री उपचारमा गर्न दिँदैन,
नातिलाई के भएको?
कान सुनाउन गराउँछु भन्ने डाक्टरले भन्नुभयो।
उनीहरूलाई पैसा खानु परेको छ, कहाँबाट फ्री उपचार दिने?
हजुर
फ्री उपचार पच्छ।
कान सुनेन, नसुनिसकेपछि हामीले टिकटक हेऱ्यौँ। टिकटक मेरो घर सल्यान 7 दिन लाग्छ।
होइन, यहाँ बोल्ने कुरा त
7 दिन लागिसकेपछि यहाँको प्रकाश भुजेलको टिकटक हेरिसकेपछि यहाँले कान सुन्ने दुनियाँदेखि नसुने मान्छेलाई सुनाउनु भयो, नबोल्ने मान्छेलाई बोलाउनु भयो। त्यहाँ आए, यहाँ आइसकेपछि 4 दिन हामी आएको 7 दिन भयो, 4 टोकन काटिन लगेका थियौँ। राति लग्नु भएको छ। हामी यति हुन्थ्यो भने त्यो पुलिसले हामीलाई जला जलाउँदो, हामी निकाल्न दिन्थेनौँ,
अब यत्रो राजालाई त मार्यो,
भनेपछि यो आश्रम छिटोभन्दा छिटो खुल्न पर्यो।
सारा संसार जला जलाउँदो। हजुर, र हिजो राति लग्यो कि दिउँसो लग्यो, हामी त कोठामा थियौँ, कोठाबाट आज कोठा लगेर बसेका थियौँ।
तपाईँले आफ्नो बिरामीलाई देखाउनु भयो कि भएन?
नभए यो कानुन किन चाहियो रे? खोल्नु नसक्नु भयो।
देखाउने टिकट मात्रै काट्यो, त्यो टोकन मात्रै काट्यो।
टिकट मात्र। ए हस् हस् हस्। भनेपछि यो आश्रम छिटोभन्दा छिटो खोल्नु पर्यो भन्ने तपाईँको चाहना।
छिटोभन्दा छिटो खोल्नु पर्यो, छिटो आजै खोल्नु पर्यो।
तुरुन्त आजै खोल्नु पर्यो।
हाम्रो न खाना छ न बस्न छ, हाम्रो बस्न पनि छैन, खाना पनि छैन, हाम्रो थाहा पनि छैन, हामी काठमाडौँको के छ कस्तो छ हामीलाई थाहा छैन।
हस्
यदि प्रकाश भुजेल लाग्नु भयो, यदि राख्नु, यदि निकाल्नु भएन भने नि यो सारा यो गल्ली गल्लीका मताहरू निकालिदिनु पर्यो सर,
यति बिमारी डक्टरले उपचार गरोस् के? त्यो
हस्
यो पनि बन्द गरिदिनु पर्यो।
24 को चिन्दैन, सबै घुसवाला हो।
हस्
24 मिडियाको गल्ती हो, उचाल्ने पनि मिडिया, छाड्ने नि मिडिया, यो मिडियाले गरेर यस्तो भएको, मिडियाले नगरिकन त्यो चाहिँ हुँदैन।
कुरा नबुझ्ने नराम्रो कुरा। हो। हामीले पनि जति राम्रा कुरा गर्छौँ नि, तिनी नखाल्ने नराम्रा नराम्रा कुरा मिडिया नखाल्ने कुरा नगर्नु होला है, मेरो बुझाइ छ फेरि।
गर्नुहोस्, पालै पालो बोलौँ होइन। अब के हो भने अब हाम्रो लास्ट निष्कर्ष भनेको त्यहाँ छ नि दिदीहरू, लास्ट निष्कर्ष भनेको।
नमस्ते, कहाँबाट आउनुभयो?
नमस्कार हजुर, नमस्कार। हामी दोलखाबाट आएको मम्मीलाई लिएर।
हजुर,
मम्मी चाहिँ बिरामी हुनुहुन्छ, खुट्टा चल्दैन उहाँको, अब 2 वर्ष चान्चुन भयो। अब उपचार पनि धेरै गरियो। अनि यहाँ न्युजमा नि सुन्यो, अब छिमेकीहरूले पनि यहाँ गएपछि बिसेक हुन्छ अरे भनेर आजै लिएर आएको, तर गुरु आजै हुनु भएको रहेछ। अब यहाँ चाहिँ सबैजनाहरू चाहिँ
तपाईँको मम्मीलाई चाहिँ के भएको हो?
मम्मीलाई चाहिँ अब सुगर प्रेसर पनि भएको हो, त्यो थाइरोइड भएर चाहिँ खुट्टाहरू सुन्निने नचल्ने होइन, त्यो भइरहेको। अब यहाँ आएपछि बिसेक हुन्छ भनेर यहाँ मम्मीलाई लिएर आएको। अब आज नै गुरु नै हिजै अस्तिदेखि हुनुहुन्न अरे। अब सबैजना यहाँ जाने, त्यहाँ गुरुलाई निकाल्ने भनेर अब सम्बन्धित ठाउँमा कहाँ हुनुहुन्छ भन्ने गुरुको मान्छेहरूलाई नै थाहा रहेनछ। अब कहाँ हुनुहुन्छ, गुरु नै हुनुहुन्न होइन,
भनेपछि यो आश्रम चाहिँ छिटोभन्दा छिटो खुल्नु पर्यो र प्रकाश भुजेलजीले गर्नुभएको।
खोल्नु पर्यो होइन, उपचार गर्नु पर्यो। अब यो देशमा चाहिँ राम्रो काम गर्ने चाहिँ देशको लागि गद्दार, देशको लागि चाहिँ नराम्रो मान्छे। अब यहाँ देशका गद्दार गर्नेहरू चाहिँ यो देशका सबै सिरियस नेताहरू मान्छेहरू, उनीहरूलाई चाहिँ अब पजेरो गाडी सबै सुविधा गरेर हिँड्ने, गद्दार गर्नेहरूलाई अब राम्रो गर्नेहरूलाई चाहिँ अब यो गद्दार हो, यसले खान आँटो सक्न आँटो भन्ने आन्दोलन गर्ने मान्छेहरू उठाउने लाउने बन्द गर्ने, अब त्यही भइरहेछ सर। अब के भन्ने
आमा, हजुरलाई यहाँ आएर गुरुले उपचार गरेपछि ठिक हुन्छ जस्तो लाग्छ?
सबैभन्दा नि विश्वासको कुरा महत्त्व हो।
हजुर,
अनि जहाँ पनि विश्वास हुनुपर्छ, विश्वास भयो भनेदेखि चाहिँ निको हुन्छ। आत्मबल भएर विश्वास भयो भने चाहिँ निको
भनेपछि गुरुले आत्मबल अलि बढी बढाइदिनुहुन्छ भन्ने तपाईँहरूको विश्वास।
हो। अब यहाँ हेर्छु यो यी हातहरू यस्तो, यहाँ हेर्नु।
हो हामीलाई, त्यही भएर आएको।
ए, यो चाहिँ यो आश्रम छिटोभन्दा छिटो खुल्नु पर्यो भन्नुहुन्छ। हस्, धन्यवाद। दर्शकबिन, हामी देख्न सक्छौँ प्रकाश भुजेलको यो आश्रममा आज जनमानसको यो धेरै भिड हामी देख्न सकिरहेका छौँ। अधिकांश मानिसहरू यो आश्रम खोल्नुपर्छ, प्रकाश भुजेलले गरेका सामाजिक कार्य सेवाहरूलाई फेरि पनि सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यहाँ जोडतोडसहित आवाज उठाइराख्नु भएको छ। सम्बन्धित निकाय प्रशासनले पनि यो कुरामा छिटोभन्दा छिटो ध्यान दियोस् भन्ने हाम्रो चाहना हो र यहाँको पब्लिकको पनि चाहना त्यही देखिन्छ। दर्शकबिन, हामी देख्न सक्छौँ यति धेरै भिड, यहाँ सबै आक्रोशित अवस्थामा हुनुहुन्छ। आश्रम छिटोभन्दा छिटो खोल्नु पर्यो भनेर भनिराख्नु भएको छ।
यहाँ बाबु, यहाँ उस हामी बुटवल,
हजुर, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी कञ्चन गाउँपालिका वार्ड नम्बर 2बाट आएको।
हजुर हजुर,
यहाँको छोरी पनि हुनुहुन्न, छोरी आफ्नो जीविका गर्नको लागि आफै नोकरी गरेर आफै खानुहुन्छ। उहाँ मेरो अमाजु हो, छोरा छैनन्, उहाँको पेन्सन छैन, केही छैन। त्यही भएर हामीले लिएर आएको। उति टाढादेखि हामीले गुरुलाई उस मानेर आएको थियौँ, गुरुलाई नै भेट्न पाइएन, हामी के गर्ने होला?
आमालाई के भएको खास?
उस स्वरै पाउनुहुन्न,
ए, स्वर छैन भनेपछि बोली छैन,
स्वरै छैन, बोल्न त बोल्नुहुन्छ, स्वरै छैन, दिमाग छैन।
सुर। ए हजुर हजुर, भनेपछि तपाईँहरूले पनि सुन्नुभयो प्रकाश भुजेल गुरुकोमा गएपछि यस्ता कुराहरूको उपचार हुन्छ भन्ने सुनेर आउनुभयो।
हामी भरोसा मानेर आएको, हामीले युट्युबबाट
के मार्फत सुन्नुभयो आमा? युट्युबबाट। ए हजुर, हस्पिटल लानुभयो पहिला?
हस्पिटल लगेको
ए, हस्पिटलले हुन्न भन्नुभयो।
हुन्न भन्नुभयो, त्यही भएर प्रकाश भुजेलको आशा लागेर हामी बोल्नुहुन्छ, बोल्नु।
ए, बोल्न सक्नुहुन्छ आमा? तपाईँलाई यहाँ उपचार गरेपछि ठिक हुन्छ जस्तो लाग्छ? ठिक हुन्छ जस्तो लाग्छ?
मैले त अब के गरौँ भन्न सकौँ र म त अब जान्न्न।
हजुर, प्रकाश भुजेल गुरुले फुकेपछि ठिक हुन्छ?
होला त हुन्छ।
त्यस्तै सुन्नुभयो, ठिक हुन्छ भने सुन्नुभयो, सुनेर आउनु भएको?
उहाँको।
भन्नु के?
हस् हस् हस्। बुवा कहाँबाट आउनुभयो?
सल्यान कुलपिण्डे दह गाविस।
ए, अनि के भएको तपाईँलाई?
मलाई त यो खुट्टो 6 महिना भयो यहाँ आएको छुइनँ, पहिला पटकको ल हेर्नु 2 लाख।
खुट्टा दुख्यो?
हजुर यहाँ माथिल्लो
चल्दैन खुट्टा?
हस्पिटल गरी गरी केही लागेन।
ए, अनि गुरुले फुकेपछि चाहिँ ठिक हुन्छ भन्ने विश्वासले आउनुभयो।
गुरुसँग यहाँ हजुर
अनि कसरी थाहा पाउनुभयो त यहाँ यस्तो हुन्छ भन्ने?
यहाँ हल्ला प्रचार सुने त्यही भएन आएको।
ए हजुर हजुर। भनेपछि यो अहिले बन्द भएको छ, यसलाई के भन्नुहुन्छ?
अहिले यहाँ यस्तो हल्ला छ,
खोल्नुपर्छ भन्नुहुन्छ कि?
यो खोल्ने त खोल्नै पर्यो। अब हामीबाट यति मङ्गिने चलन खाने पैसा छैन आफ्ना।
दिनदुखीलाई सहयोग गरेर फुकेर ठिक पार्ने आश्रममा चाहिँ बन्द हुनु भएन भन्ने कुरा तपाईँको।
हो, यत्रो जनता टाढा टाढा आएको छ, यो जनतालाई ठिक उहाँले मागेर खानुहुन्न, आफ्नै इच्छाले भन्नुहुन्छ, इच्छाले दिइहाल्छ जनताले। त्यस्तो हो।
ए हस् हस्।